सुन्ने लघुकथा।
नमस्ते, शून्य लघुकथाको 50औं अंकमा तपाईंलाई स्वागत छ। शून्य लघुकथाको आजको अंकमा पनि हामी दुईवटा लघुकथाहरू लिएर आएका छौं। शून्य लघुकथा हामीले हप्तामा 3 दिन बेलुकी 9 बजे प्रसारण गर्छौं, सोमबार, बुधबार र बिहिबार। बुधबारको सहकार्य अंकमा डाक्टर विदुर चालिसेका लघुकथाहरू सुनाउँदै आएका छौं भने सोमबार र बिहिबार विभिन्न पुस्तक, पत्र पत्रिका वा तपाईंले पठाउनुभएका लघुकथाहरू वाचन गर्छौं। आजको अंकमा पनि मैले तपाईंले पठाउनुभएका लघुकथाहरू लिएर आइपुगेको छु। मसँग पहिलो चरणमा कृष्ण खनालको लघुकथा छ। थानकोट काठमाडौँबाट कृष्ण खनालले पठाउनुभएको लघुकथा नाम अब वाचन गर्छु।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता
हाम्रो पहिलो भेटमा मैले तिम्रो नाम भनेर सोधेको प्रश्नमा उसले भने, म पागल। कुनै अल्लारे केटालाई दिन बनाएको रेडिमेड उत्तर जस्तो। पागल? मैले कृत्रिम फिस्स हाँसोसहित सोधेँ। पागल सम्पूर्ण अहंकारको समूल अन्त्य हो, उसले कुनै फिल्मको डायलग भने चाहिँ भने। मैले केही बुझिनँ र फेरि उही हाँसो दोहोऱ्याएँ।
तारे दानी तारे दानी तारे दानी ता दिया ना रे ता रे दानी।
एउटा समय थियो, एकजना चिकित्सकलाई अर्को एकजना नेताले पागल भनेपछि चिकित्सकका समर्थकहरू ए पागल भन्दै स्वघोषित पागल भएका थिए। म पागल भनेका थिए। मैले अड्कल काटेँ, ऊ त्यस्तै पागल हुन सक्छ, नत्र त्यति राम्री यौवनाले आफूले आफैलाई किन पागल भनोस्।
दे दे
मैले सोधेँ, कसले राखिदियो नि नाम? आफैले। बुबाआमाले राखिदिनु भएन? राखिदिनु भयो। के? श्रद्धा। त्यति राम्रो नाम हुँदाहुँदै किन पागल भनेको त? मैले फेरि सोधेँ। म पागल त हो नि, साथीहरू सबै मलाई पागल भन्छन्। अनि अघि आफैले राखेको नाम भनेको होइन र? मैले सोधेँ। उसले भने, हो नि, उनीहरूले राखेको विशेषण, मैले राखेको नाम। शून्य लघुकथामा नाम शीर्षकको यो लघुकथा थानकोटका कृष्ण खनालको थियो। मैले आजको शून्य लघुकथाको पहिलो चरणमा यसलाई सुनाएँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको दोस्रो चरणमा तपाईंलाई फेरि स्वागत छ। यो चरणमा पनि म bulbulsahitya@gmail.com मलाई प्राप्त भएको लघुकथा सुनाउँदैछु। यो पटक अलिक फरक किसिमको लघुकथा मलाई प्राप्त भएको छ। मैले सुनाउने लघुकथाको शीर्षक दुई सन्त छ। यसको लेखक खलिल जिब्रान भनेर उहाँले लेख्नु भएको छ र अजय अनमोलले पठाउनु भएको इमेल हो यो। उहाँले आफूलाई अनुवादक लेख्नु भएको छ। मैले यसरी बुझेँ, उहाँले खलिल जिब्रानको लघुकथा कतैबाट पाउनुभयो र अनुवाद गरेर हामीलाई पठाउनुभयो र अनुवादकका रूपमा अजय अनमोल हुनुहुन्छ, नेपालीमा जसले अनुवाद गर्नुभएको छ। अब शून्य लघुकथाको यो चरणमा हामीले फरक किसिमको लघुकथा सुन्दैछौँ। यसो त हामीलाई लेखकबाट प्राप्त भएका लघुकथाहरू वाचन गर्थ्यौँ। आज bulbulsahitya@gmail.com अनुवादकले पठाउनु भएको शून्य लघुकथामा यो लघुकथा सुन्छौँ। खलिल जिब्रानको कथा दुई सन्त शीर्षकमा अजय अनमोलले अनुवाद गर्नुभएको छ।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता।
कुनै निर्जन पर्वतमा दुई सन्तहरू बस्ने गर्थे। उनीहरू दुवै भगवानको भक्त थिए। जतिबेलै भगवानको आराधना गर्थे र एकअर्कालाई अत्याधिक प्रेम गर्थे। उनीहरूसँग सम्पत्तिको नाउँमा एउटा पुरानो माटोको कचौरा मात्रै थियो।
एक दिन एक दुष्टात्माले जेठो सन्तको हृदयमा प्रवेश गर्यो अनि उसले कान्छो सन्तसँग आएर भन्यो, हेर बाबु, हामी धेरै समयदेखि सँगै बस्दै आएका छौँ। अब हामी छुटिनुपर्ने बेला भयो। आऊ अब हाम्रो सम्पत्ति भागबण्डा गरौँ।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा।
जेठो सन्तको कुराले कान्छो सन्त दुखित भयो र भन्यो, दाजु, हजुरसँग छुटिनुपर्ने कुराले मलाई असाध्यै पीडा दिन्छ। यदि हजुरको यही इच्छा हो भने त्यसै होस्। अनि उसले त्यो माटोको कचौरा ल्यायो र त्यो कचौरा जेठो सन्तलाई दिँदै भन्यो, दाजु, यसलाई हामी भाग लगाउन सक्दैनौँ, यो हजुरको नै होस्। त्यसपछि जेठो सन्तले भन्यो, मलाई कसैको भिख चाहिँदैन, म मेरो भागभन्दा ज्यादा केही पनि लैजान्न, यसको भाग लगाउनै पर्छ।
या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना।
यो सुनेर कान्छो सन्तले भन्यो, यदि यो कचौरा फुटाएर भाग लगाउने हो भने यो हजुरलाई या मलाई के पो काम लाग्छ र? हजुरकै खुसीको लागि भए पनि चिट्ठा थुताउन त, जसको भागमा पर्छ उसैले चलाउला। त्यो सुनेपछि जेठो सन्तले फेरि भन्यो, म न्यायको पक्षमा छु अनि म संयोगको आधारमा न्याय हुन्छ भन्ने कुराको विश्वास कति पनि गर्दिनँ, त्यसैले यो कचौराको भाग लगाउनै पर्छ। त्यसपछि त्यो कान्छो सन्तले कुनै तर्कले पनि जेठो सन्तानलाई मनाउन नसक्ने भयो अनि उसले भन्यो, यदि यो हजुरकै इच्छा अनि खुसी हो भने लौ त यो कचौरा फुटाउँ। तर त्यो जेठो सन्तको अनुहार कालो निलो भएर चिच्याउन थाल्यो, कस्तो तुच्छ कातर, लड्न भिन्नै नचाहने। खलिल जिब्रानको लघुकथा दुई सन्त, यसलाई नेपालीमा अजय अनमोलले अनुवाद गरेर हामीलाई bulbulsahitya@gmail.com मा पठाउनु भएको थियो। मैले आज शून्य लघुकथाको दोस्रो चरणमा दुई सन्त शीर्षकको लघुकथा सुनाए भने पहिलो चरणमा मैले नाम शीर्षकको लघुकथा कृष्ण खनालको, जसको घर काठमाडौँ थाङकोट हो, उहाँको सुनाएँ। कृपया हामीलाई bulbulsahitya@gmail.com मा तपाईँले आफ्नो लघुकथा पठाउन सक्नुहुन्छ र पठाउँदाखेरि तपाईँले युनिकोडमा लेखिदिनुहोला र सब्जेक्टमा शून्य लघुकथाको लागि लेखिदिनुहोला। आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यो जानकारीसँगै आजको लागि शून्य लघुकथाको 50औं अङ्क यहीँ पूरा हुन्छ। 51औं अङ्कमा फेरि भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी र म अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।